ले चाहिँ भाइलाई टक्क यहाँ बिस्कुट खुवाउनु लाउनु भयो। यति यति एकदम सानो अमाउन्टमा खाएर नखा जस्तै अमाउन्टमा छ, हेर्न सक्नुहुन्छ।
जे पनि हुन्छ यसले।
So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइस, अहिले चाहिँ 10:30 भइसक्यो होइन। चाचारो मामा घर गइहाल्नु छ, चाचारो भात खाएर अनि मामा घरको लागि निस्किहालौँ होइन। सो गाइस, भात, पनिर अनि दाल। अनि गाइस यो चाहिँ तेल होइन, यो चाहिँ पुरै घिउ है, पुरै घिलिलो घिउलो बनाएको छु मैले पनिर चाहिँ होइन, टक्कै अन्त यो घिउ हो फेरि। सो गाइस होइन, म चाहिँ यहाँ आइसकेँ, यस्तो घाम भइरह होइन, हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ है, यस्तो आनन्द मजा आइरह्यो मलाई। जङ्गल हेर्नु त्यहाँ कस्तो राम्रो, कस्तो रुख हो, कस्तो कलरको रुख हो हेर्नु त, वाउ हेर्नु न, वाउ। म चाहिँ मामा घर जाँदैछु नि, मलाई चाहिँ यस्तै नै मौसम मनपर्छ, एकदम घाम होइन, वाउ, गर्मी पनि फिल हुन्छ र तर मलाई एकदम उज्यालो मनपर्छ कि। सो गाइस, हाम्रो भाइ चाहिँ यहाँ आइसक्यो, यहाँ आमाले चाहिँ यहाँ पुराण सुनिरहनु भएको छ एकछिन माथि। अनि म त हिजो भात खाएँ, अब आजदेखि पनि भातै खाने होला अनि होइन रहेछ, हिजो यसो कार्यक्रमको लागि मात्रै भात खाने रहेछ है भाइ। भाइ यहाँ हेर, आजदेखि फेरि दुध खान थालिहाल्छ यसले, कार्यक्रमको लागि मात्रै भात खाएर रहेछ होइन। ल ओइ यहाँ हेर, यहाँ हेर, हेलो, मैले त भात खाएँ हिजो, यस्तो नि गुवाप गुवाप खाएको, कति मिठो भयो भात। तर आजदेखि फेरि मलाई भात खान मन छ, तर के गर्ने हो, फेरि दुध खुवाइदिन्छन्। यस्तै छ मेरो जिन्दगी, यस्तै छ जिन्दगी मेरो, तनावै तनाव।
यो त चाहिँ उ भएको के जलेको। कलर कालो भयो, अलि फुल्छ यो मेरोमा।
यस्तै हो, यो दिनभरि यत्तिकै गरेर बस्ने हो यो। यसलाई त्यो मोबाइल दिन्छ, यसले के गर्दो रहेछ। ल ल मोबाइल ल। ल। हाई भन्दा है गाइजहरूले। समातो मोबाइल, समातो लिया मोबाइल त। उहाँले चाहिँ भाइलाई टक्क यहाँ बिस्कुट खुवाउनु लाउनु भयो। यति यति एकदम सानो अमाउन्टमा खाएर नखा जस्तै अमाउन्टमा छ, हेर्न सक्नुहुन्छ।
जे पनि हुन्छ यसले।
लै खायो यसले,
यो कस्तो खायो भात।
यसले दाँत मात्रै छैन नत्र यसले जे नि खान्छ यसले, हेर्न सक्नुहुन्छ। अहिले त्यस्तो धेरै अमाउन्टमा खानुहुन्न नि त। अनि हाम्रो आमा चाहिँ अब यस्तो बच्चाहरूलाई प्रोफेसनलै भइसक्यो, प्रोफेसनली होइन त आमा, तपाईँलाई धेरै वर्षको एक्सपिरियन्स भइसक्यो नि त अब त। त्यही भएर अब टक्क आमाको गाइडेन्सको भित्रमा गरिएको कुरा हो, आफू घरमा चाहिँ ट्राई नगर्ने गाइस।
पिरो मम्मीलाई राति रुन्छि, अनि बिहान मकै भुटेर चपाएर खुवाउनुपर्छ राति।
मम्मीलाई ए तपाईँले चबाउने अनि मम्मीलाई खुवाउने, बच्चामा त त्यही त नि। सो अहिले चाहिँ म यहाँ घर आइसकेँ मामा घरबाट, टक्क नुहाउन गइहालौँ होइन, ढिलो हुन्छ फेरि, यहाँ घाम पनि गइसक्यो, फेरि जाडोले लास्टै नै हुन्छ, अनि टक्क नुहाउन गइहालौँ। अनि यहाँ दारी पनि काट्नु सक्यो मैले, अनि दारी काट्नु पनि छ। गाइज यहाँ हेर्नु मेरो कतिवटा बिलेट छ क्या यहाँ, यो चाहिँ मेरो बिलेटको फ्रेस छ होइन, एउटा पत्ती टक्क यहाँबाट निकालेर काटौँ। मैले चाहिँ के सोचिरहेको कि मैले चाहिँ एउटा रेजर किन्नु पर्ला जस्तो छ कि, अनि त्यो फेरि जस्तै यो बिलेटले चाहिँ होइन अब आफ्नो स्किल्स अनुसार आफ्नो पावर अनुसार काट्ने हो नि त, त्यो त good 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 घोटे पनि यो छाला काटिँदैन कि मसुरो अलिकति मैले गरेको छु कि। मलाई अङ्कलले आउनु भएको बेला मैले यस्तै पत्तीले काट्नु लगाएको थिएँ, अनि अङ्कलले यसले नकाट यसले काट भनेर दिनुभएको थियो, अनि त्यसपछि के अरे त्यो चाहिँ कस्तो हुन्छ कि लगभग 3-4 चोटिको लागि पुग्छ अरे कि अङ्कलले भन्नुभएको, अङ्कल युज गरिरहनुहुन्छ नि त। अनि सो त्यही भएर 3-4 चोटिको लागि पुग्छ भने त मलाई एक महिनाको लागि पुग्यो नि त। 100 रुपियाँ परे पनि मलाई एक महिनाको लागि पुगेपछि भइहाल्यो नि होइन त। सो त्यही हो, पछि किनौँला। अहिले चाहिँ यहाँ ब्लेड सेड लिउँ, टक्क दारी सारी काटौँ, अनि त्यसपछि म टक्क तपाईँलाई नुहाएर आएर भेट्छु। सो अहिले चाहिँ म यहाँ नुहाएर आइसकेँ। अनि मेरो हातमा त्यो धागो बाँधिदिनु भएको थियो नि त होम पूजामा, त्यो पनि निकालेर राख्दै किनकि चिसो भइरहन्छ त्यो ऊ हुँदैन नि त। अनि सो त्यही भएर अब म टक्क एडिटिङ गर्नतर्फ लाग्छु, अनि एडिटिङ गरेर तपाईँलाई भेट्छु है त ल। सो मैले चाहिँ एभ्रिथिङ भ्याइसकेँ, खानेदेखि लिएर भिडियो एडिट गरेर हाल्नेदेखि लिएर एभ्रिथिङ। खाना अहिले टोटल्ली नै भ्याइसकेको छैन गाइज होइन। अब म चाहिँ सुत्न सुत्न पनि ला हो। अनि मम्मीले मलाई यहाँ ऐँठी ल्याउनु दिनुभएको थियो, ऐँठी पनि खान पाइन्छ। अनि मैले सो मेरो यो स्पिकरहरू छ नि, अब यसको पटै यतापट्टिको यो खराब भयो नि त, अनि केही साउन्ड जे जोडे नि नसुन्ने भएर स्पिकर चाहिँ मैले यहाँ थन्काइदिएछु। यो चाहिँ मेरो बाला टाइप है गाइज, कहिले काहीँ लाउँछु म, खासै लाउँदिनँ गाइज, यो चाहिँ बाला टाइप हो होइन। अनि this is my purse, this is my identity card. पर्समा हेर्न सक्नुहुन्छ गाइज कति पैसा छ भनेर। You can C guys, त्यति धेरै पैसा छैन मसँग। अनि यहाँ हेर्न गाइज, यो पनि इयरफोन पनि यत्तिकै बसिरह। अनि गाइज यो यस्तो अजुवा एन्ड्रोइड रहेछ यो फोन। ओ my God, मैले त म कस्तो भाग्यमानी भएर यो फोन पाएँ। यसमा इयरफोन घुसाउने प्वालै छैन ल। म त लिटरली एकदमै सक भएकै गाइज, यो इयरफोन घुसाएर आनन्दले होइन के अरे गीत सुन्न पाइन्थ्यो कि त गाडीतिर गएको बेला आनन्दले लाएर यस्तै गीत छैन छैन, यसमा त केही पनि छैन, यो पटै छैन भने कस्तो। अब त्यही चार्जिङ पोर्टमा सी टाइप केबल राख्ने एउटा हेडफोन कि त इयरफोन किनेर लाए मात्रै हो, न त छैन भने अप्सनै। सो अब म चाँडो सुत्नु पनि पर्छ, किनभने चाहिँ भोलि चाहिँ म मुभी हेर्न जाँदैछु। कुन मुभी भनेर तपाईँले थाहा पाइहाल्नुहुन्छ मेरो आउने भ्लगमा। मुभी एकदम मलाई चाहिँ राम्रो लागिरह, भोलि आउने कि भोलिकै भ्लगमा थाहा पाइहाल्नुहुन्छ कुन मुभी हो भनेर। मलाई चाहिँ कस्तो एक्साइटेड भएको छ त्यो मुभी हेर्नलाई पनि, त्यो पुरै गीत पनि फेमस भएको कि त्यसको होइन, अनि ट्रेलरहरू पनि राम्रो छ। म तपाईँलाई भोलि टक्क डायलग हानेरै मुभी देखाउन जान्छु ल टक्क होइन। त्यही हो गाइज, आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। राधे राधे, बाई। फोन पायो यसमा के अरे के यसको नाम इयरफोन हो, इयरफोन घुसाउने प्वालै छैन ल।